नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल पूर्वी रुकुमबाट चुनाव लड्ने भएका छन्। शनिबार पश्चिम रुकुम पुगेका दाहालले कार्यक्रमलाई सम्बोधन गर्दै पूर्वी रुकुमबाट आफू चुनाव लड्ने लगभग निश्चित भइसकेको बताएका छन्। पूर्वी रुकुमका जनताका लागि हेडक्वार्टरको ढोका सधैँ खुला हुने बताएका दाहालले त्यहाँको शिक्षा, स्वास्थ्य, सडक लगायत आवश्यक पूर्वाधार निर्माणमा लाग्ने बताएका छन्।
हुन सक्छ म अहिलेको चुनाव रुकुमैबाट लड्छु। अब त्यो रुकुम फेरि यही रुकुम भन्ने नठान्नु होला। पूर्वी रुकुममा म आउने करिब निश्चित भएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने नै हो, किनभने यो एउटै रुकुम हो। हिजो हामीले जति बेला जनयुद्धको तयारी गर्यौं, जनयुद्धमा अगाडि बढ्यौं, रुकुम सिंगो रुकुमको जनता, रुकुमका नेता कार्यकर्ताहरूको साथमा काँधमा काँध मिलाएर त्याग र बलिदानका कीर्तिमान कायम गरिएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने हो, यो कुरा बुझिराख्नु होला। हमेसा तपाईहरुको साथमा हेडक्वार्टर हुनेछ, तपाईहरुको सुख दुःखमा हेडक्वार्टर हुनेछ। पहिले भन्दा बढी तपाईहरुका दुःख सुखमा, तपाईहरुका विकास निर्माणका काममा बरु प्रभाकरले अलि उदण्ड तरिकाले गर्थे।
रुकुम पूर्व तत्कालीन नेकपा माओवादी केन्द्रको गढ मानिन्छ। गएको निर्वाचनमा यस क्षेत्रबाट माओवादीबाट पूर्णबहादुर घरती भारी मतले विजयी भएका थिए। फागुन 21 को चुनावको लागि दाहालको नाम विभिन्न क्षेत्रबाट सिफारिस भएको थियो, तर अन्तत चुनाव लड्न सुरक्षित स्थान खोज्ने सिलसिलामा दाहाल यो पटक पूर्वी रुकुम पुगेका छन्। त्यसो त पश्चिम रुकुम तत्कालीन माओवादी नेता जनार्दन शर्माको क्षेत्र हो। त्यही क्षेत्रमा पुगेर नेकपाका संयोजक दाहालले जनार्दनले पार्टी छोडेर गए पनि रुकुमका लागि नेकपाको हेडक्वार्टरको ढोका सधैँ खुला रहेको बताएका छन्। नेकपा छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका जनार्दन शर्मालाई दाहालले भिरबाट खस्नेलाई राम राम मात्रै भन्न सकिने भन्दै काँध थाप्न नसकिने बताएका छन्।
म तपाईहरुलाई के भन्न चाहन्छु भने पहिला त प्रभाकर थियो र प्रचण्डलाई ल्याउँथ्यो, अब त प्रभाकर छैन, प्रचण्ड आउँछ कि आउँदैन भनेर एक दुईजनाले मलाई भनेको सुने मैले। म झन बढी आउँछु रुकुम। अब यहाँ गोपाल शर्मा, यहाँ अब रुकुम जिल्लाको एउटा नयाँ युवा नेताको रूपमा जसले हिजो गल्ती गर्दा पनि प्रभाकरलाई छुट दिने पनि हो उहाँ चाहिँ। अघि उहाँले भन्नु पनि भयो, उहाँले बनाएको हो, तर धोका दिएपछि त उहाँले पनि कति काँध थाप्न सक्ने। माधवजीले भने जस्तै हो, भिरबाट खस्नेलाई राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिँदैन।
दाहाल हरेक पटकको चुनावमा निर्वाचन क्षेत्र फेर्दै आएका छन्। सशस्त्र जनयुद्ध छोडेर शान्तिपूर्ण राजनीतिमा आएपछि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा दाहालले काठमाडौँ 10 र रोल्पा 2बाट चुनाव जितेका थिए। त्यसपछि 70को दोस्रो संविधान सभा चुनावमा काठमाडौँ 10 र सिराहा 3बाट उठेका दाहाल काठमाडौँमा हारेर सिराहाबाट जितेका थिए। 74को निर्वाचनमा तत्कालीन माओवादी पार्टीलाई एमालेमा गाभेर चितवन 3बाट निर्वाचित भएका थिए। तर 79को निर्वाचनमा चितवन 3 पनि छाडेर दाहाल चुनाव लड्न गोर्खा 2 पुगे। त्यहाँ जनयुद्धका सहयात्री समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको साथ पाउँदा दाहालले चुनाव जितेका थिए। फागुन 21 को चुनाव गोर्खा 2बाट भट्टराई आफै नभए उनकी छोरी मानुषी यमी चुनाव लड्ने चर्चा भएसँगै दाहाल रुकुम पूर्व हानिए। दाहालले अहिलेसम्म कुनै पनि निर्वाचन क्षेत्र दोहोर्याएर चुनाव लडेका छैनन्। यो दाहालको सकारात्मक र नकारात्मक दुवै पक्ष रहेको राजनीतिका जानकारहरूको तर्क छ। एक लोकप्रिय र प्रभावशाली नेता देशैभरिका जुनसुकै निर्वाचन क्षेत्रबाट पनि चुनाव लड्न सक्छन् भन्ने दाहालले देखाएका छन्। अर्को, एउटा चुनावमा त्यहाँका जनतालाई आशा देखाएर मत बटुलेर अर्को चुनावमा फेरि बेग्लै चुनावी क्षेत्र खोज्दै हिँड्नु भनेको त्यस क्षेत्रमा फेरि हार्छु भन्ने भय भएको विश्लेषण समेत हुने गर्दछ।